अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै त्रिभुवन राजपथको खिसिपिडीमा आइसकेका छौँ। तपाईँहरूलाई खिसिपिडीबाट आजको दृश्यहरू देखाइरहेको छौँ भने यहाँ माथि हेर्न सक्नुहुन्छ बलम्बु फ्लाइओभरको निर्माण गरिएको छ, अर्थात् त्यहाँनिर बलम्बु फ्लाइओभर देख्न सक्नुहुन्छ। केही समय अगाडि आउँदा, केही हप्ता महिना अगाडि आउँदाखेरि चाहिँ यो बलम्बु फ्लाइओभरमा यो बत्तीहरूको जडान भएको थिएन भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर बत्तीहरूको जडान भइसकेको अवस्था देख्न सक्नुहुन्छ। त्यहाँनिर सबै यसरी बत्तीहरू जडान गरिएको छ भने तलपट्टिको एरियाहरूमा पनि यसरी कामहरू भइरहेका छन्। अर्थात् यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभरको पश्चिमी भागमा तलपट्टिको एरियाहरूमा चाहिँ पिच गर्नको लागि यसरी प्राइमर छरिएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ यो फ्लाइओभरको दृश्यहरू। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी ठ्याक्कै त्रिभुवन राजपथमा आइसकेका छौँ भने त्रिभुवन राजपथको खिसिपिडीबाट तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ भने आजको दिन चाहिँ हामी यो जुन नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट सम्बन्धी हामी कुराकानी गर्नेछौँ अनि त्यहाँ जुन प्रोजेक्टमा संरचनाहरू बनिरहेका छन् त्यो संरचनाबारे हामी जानकारी दिनेछौँ अनि प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। के कति कामहरू सिद्धि, के कति कामहरू हुँदैछन् भने त्यसको पनि प्रत्यक्ष रूपमा दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी त्रिभुवन राजपथको जुन यो खिसपिडी रहेको छ, खिसपिडीमा आएर तपाईँहरूलाई यसरी हामी यहाँको अवलोकन गराइरहेको छौँ भने उतापट्टि यतापट्टिको भागमा चाहिँ तलपट्टिको एरियाहरूमा त्यहाँ ब्लकहरू हाल्ने कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ नाली जस्तै बनाउनु पर्ने हुन्छ, त्यो नाली जस्तै बनाउन लागेको जस्तो लाग्यो त्यहाँनिर चाहिँ मलाई। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन ब्लकहरू हुन्छन् त्यो ब्लकहरू लाएर एउटा फुटपाथ जस्तै बनाउने काम चलिरहेको छ। अनि तलपट्टिबाट के अरे माथिपट्टिबाट तलैसम्म हेर्ने हो भने त्यहाँनिर बत्तीहरूको पोलै पोल देख्न सकिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पुरै यो फ्लाइओभरको वरपर बत्तीहरू जडान गरिएको छन् भने फ्लाइओभरको माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टिको एरियाहरूमा पनि बत्तीहरूको लागि त्यहाँ पोलहरू जडान गरिएका छन्, यहाँनिर हेर्न सकिन्छ। हुन त यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट छ, यो नागढुङ्गा सुरुङ मार्ग 2019 देखि कामको थालनी गरिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँ जुन नागढुङ्गाको हिस्सा अर्थात् यो जुन बलम्बु फ्लाइओभर छ किसिपिडीमा रहेको, यो बलम्बु फ्लाइओभर चाहिँ तपाईँको लगभग लगभग सिद्धिसकेको अवस्था छ। यो सिद्धिएर पनि माथिपट्टिको एरियाहरू पुरै सिद्धिसकेको छ भने तलपट्टिको एरियाहरूमा चाहिँ अहिले कामहरू भइरहेका छन्। अर्थात् यो जुन त्रिभुवन राजपथ छ, त्रिभुवन राजपथमा यहाँनिर पिच गर्ने कामहरू भइरहेका छन्। अब लगभग लगभग अन्तिम चरणमा कामहरू भइरहेका छन्। यहाँनिर हामी तपाईँहरूलाई उता अगाडि पनि लगेर देखाउनेछौँ। जुन यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट चलिरहेको छ त्यसको जुन काम गर्ने क्षेत्र अर्थात् त्यसको एरियाहरू छन्, त्यो एरियाहरूमा के कति कामहरू सिद्धिएर त्यहाँनिरको संरचनाहरू के कस्ता बने त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिने होला। आउनुहोस्, हामी बिस्तारै तलपट्टि पनि लाग्नेछौँ। जुन यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू छ, यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। हुन त यो त्रिभुवन राजपथ हो। यो त्रिभुवन राजपथमा चाहिँ लाखौँको हजारौँको सङ्ख्यामा यहाँनिर गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। अर्थात् यो एउटा हाइवे हो। हाइवे भएको कारणले गर्दा यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा गाडी गुड्ने भनेको त एउटा नर्मलै कुरा हो। अनि सँगसँगै मुख्य नाका काठमाडौँमा छिर्ने भनेको मुख्य नाका भनेको यही नै हो। त्यही भएको कारणले गर्दा यहीँबाट 77वटै जिल्लाबाट गाडीहरू आउने जाने क्रम चलिरहन्छ भने अहिले हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। तपाईँहरूलाई अहिले हामी नागढुङ्गा सुरुङ मार्गको यहाँको अपडेटहरू दिइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हामी यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ, के कतिका कामहरू सिद्धे त्यसको पूर्ण अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी यहाँ बलम्बु फ्लाइओभरको दृश्यहरू देखाइरहेको छौँ भने एक फन्का लगाएर त्यहाँ के कस्तो देखिन्छ त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई एक फन्को लगाएर देखाउनेछौँ, के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। यो चाहिँ नेपालको पहिलो फ्लाइओभर है, यो चाहिँ नेपालको पहिलो फ्लाइओभर हो जुन यो त्रिभुवन राजपथको खिसपिडीमा रहेको छ। अहिले कामहरू अन्तिम चरणमा कामहरू भइरहेका छन् भने यतापट्टिको रोड हेर्न सक्नुहुन्छ, यो सबै पिच भइसकेका छन्।
भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। भने जुन जति पनि यहाँनिर यो फ्लाइओभरमा कामहरू गर्नुपर्ने जस्तै रेलिङका कामहरू थिए अनि बत्तीका पोलहरू हाल्नुपर्ने कामहरू थिए, त्यो सबै लगभग लगभग अन्तिम चरणमा छन्। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, हामी अहिले गुर्जुधाराबाट देखाइरहेको छौँ तपाईँहरूलाई भने त्यहाँनिर हेर्न सक्नुहुन्छ साइनबोर्डहरू राखेर त्यहाँनिर छोपिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ धुलोले मैलो नहोस् भन्नको लागि त्यहाँनिर छोपिएको हुन्। भोलिका दिन यो सबै सम्पन्न भइसकेपछि त्यो पनि खोलिनेछन्। अहिले हालको लागि चाहिँ यो गुर्जुधाराबाट देखाउँदाखेरि चाहिँ यो जुन बलम्बु फ्लाइओभर छ यस्तो किसिमको देखिन्छ भने तपाईँहरूलाई अझै नजिकबाट हामी अवलोकन गराउने प्रयास गर्नेछौँ। हुन त एउटा यो त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथ सँगसँगै यो चाहिँ काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पनि भएको कारणले गर्दा यहाँ चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्छन्। अनि त्यसपछि तपाईँको जुन यो नागढुङ्गा स्थान छ त्यहाँनिर चाहिँ अलिकता बाटो गाह्रो खालको छ, त्यही भएको कारणले गर्दा अलिकति सहजता होस् भन्नको लागि यहाँनिर चाहिँ यो बलम्बु फ्लाइओभर को निर्माण गरिएको, बलम्बु फ्लाइओभर सँगसँगै यता नागढुङ्गा सुरुङ मार्ग पनि निर्माण गरिएको भने यतापट्टि हेर्न सक्नुहुन्छ पुरै पोलहरू यहाँनिर बत्तीका पोलहरू लगायत सबै कामहरू सिद्धिसकेका छन् कि। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो फुटपाथ बनाउनुको लागि चाहिँ त्यहाँनिर ब्लकहरू लाउने काम चलिरहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ पुरै कालो पत्र गरिएका छन्। अनि बत्तीका पोल त तपाईँहरूलाई हामीले देखाइ नै रहेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ कामहरू यसरी भइरहेका छन्। सम्पूर्ण माथिपट्टिको कामहरू चाहिँ सिद्धिसके, अब तलपट्टिको कामहरू चाहिँ यहाँनिर हुँदैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो ब्लक लगाएर चाहिँ त्यहाँनिर एउटा फुटपाथको निर्माण हुनेछ, अर्थात् मान्छेहरू हिँड्नको लागि त्यहाँनिर फुटपाथ बनाइनेछ। त्यसको लागि चाहिँ अहिले ब्लकहरू हाल्ने काम चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ ढलान गरेर माथि बत्तीको लागि पिलर अर्थात् त्यहाँनिर पोलहरू राखिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ भने यतापट्टिबाट हेर्न सक्नुहुन्छ यसरी यतापट्टिबाट पनि निकै नै सुन्दर दृश्य देखिन्छ त्यहाँनिर फ्लाइओभरको। अब हामी बिस्तारै तपाईँहरूलाई उतापट्टिको दृश्यहरू पनि लिएर जानेछौँ। उतापट्टि जुन यो फ्लाइओभर र सुरुङ मार्गको बिचको जुन बाटो छ त्यो बाटोहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भने यहाँपट्टि यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ अहिले पिच गर्नको लागि यहाँनिर प्राइमर छरेर राखिएका छन्। अब केही दिनमा आज भोलि पर्सि कहिलेसम्म हुन्छ यहाँनिर पिचहरू गरिनेछन्। हामी खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभरबाट अलिकता अगाडि आइसकेका छौँ। अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको रोडहरू। आजको दिन चाहिँ अलिकता नौलो दृश्य हामी देखाइरहेको छौँ, किनभने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको जुन एरिया छ यो एरियाहरूमा चाहिँ रेलिङको कामहरू गरिएका थिएनन् भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै रेलिङहरू लाएर पनि सिद्धिसकेका छन् भने आजका दिनहरूमा आइपुग्दाखेरि चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि पुरै यो घाँसहरू जुन उम्रेका छन् त्यो घाँसहरू काटेर त्यो घाँसहरू मिलाउने काम चलिरहेको छ। यता अगाडि हेर्न सक्नुहुन्छ त्यहाँ दुई तिनजना मान्छेहरूले काम गरिराख्नु भएको छ। त्यो घाँस काट्ने, घाँसहरू मिलाउने अनि सँगसँगै त्यहाँनिर डुबोसुबो रोप्नुपर्ने, के के रोप्नुपर्ने त्यो रोप्ने कामहरू चलिरहेका छन् भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ। अगाडिपट्टिको यो चाहिँ फ्लाइओभर रहेको छ जुन खिसिपिडीमा छ। नाम चाहिँ बलम्बु फ्लाइओभर हो भने तपाईँको यो चाहिँ खिसिपिडीमा रहेको छ। फेरि बलम्बु फ्लाइओभर नाम हुने बित्तिकै कुन चाहिँ एङ्गलबाट यो बलम्बु फ्लाइओभर कहाँको बलम्बुको कुन चाहिँ सिमानामा पर्छ भनेर चाहिँ नसोधिदिनु होला, किनभने यो चाहिँ जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा नै बलम्बु फ्लाइओभरको नामले राखिएको छ। त्यही भएको कारणले गर्दा हामीले चाहिँ त्यसलाई बलम्बु फ्लाइओभर भनेर नाम लिन्छौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर रहेको छ त्यहाँनिर चाहिँ काम कुराहरू लगभग लगभग अन्तिम चरणमा आइसकेका छन् भने त्यहाँनिर बत्तीका पोल लगायतका रेलिङहरूदेखि लिएर सबै कामहरू लगभग लगभग सिद्धिसकेका छन् भने त्यसको तलपट्टिको जुन त्रिभुवन राजपथ छ त्यो रोड खण्डहरूमा चाहिँ अहिले कामहरू भइरहेका छन्। अर्थात् जुन भट्केका रोडहरू थिए, त्यहाँ बनाउनु पर्ने रोडहरू थिए, त्यो सबै मर्मत सम्भारको कामहरू भइरहेका छन्। अनि पिच गर्नको लागि पनि त्यहाँनिर प्राइमर छरेर तयारी गरिँदैछ। अनि सँगसँगै त्यहाँ तपाईँको जुन बलम्बु फ्लाइओभरको ऱ्यामिङ छ उतापट्टि जुन गुर्जुधारातिर जाने, त्यो गुर्जुधारा जानेपट्टिको तलपट्टि चाहिँ त्यहाँनिर मान्छे हिँड्नको लागि फुटपाथको निर्माणको कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर जुन पोलहरू गाडिएका छन् त्यो पोलहरू गाडिएका ठाउँहरूमा चाहिँ ब्लकहरू ओछ्याउने काम चलिरहेको छ। यहाँनिरबाट हेर्दाखेरि चाहिँ यहाँको फ्लाइओभर यति सुन्दर देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई हामी यहाँबाट दृश्यहरू देखाइरहेको छौँ। हुन त हामी यो जुन बलम्बु फ्लाइओभर छ त्यो बलम्बु फ्लाइओभरभन्दा अलिकता भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिबाट देखाउँदाखेरि चाहिँ दृश्य चाहिँ यस्तो देखिन्छ। अनि त्यसपछि अर्को कुरो के छ भन्दाखेरि जुन अहिले यो बलम्बु फ्लाइओभर लगायतका यो बलम्बु फ्लाइओभरदेखि उता टोटी टोल नागढुङ्गा लगायत त्यो टोटी टोल नागढुङ्गा सुरुङबाट सिधै भित्र छिरेर उता सिस्ने खोला धादिङतिर निस्किने जुन सुरुङ मेन पोइन्ट छ, यो बिचमा चाहिँ अहिले गाडीहरू लगायत मान्छेहरू कोही पनि हिँड्न पाउँदैनन्। यहाँको वर्कर बाहेक बाहिरको मान्छेहरू, बाहिरका गाडीहरू कोही पनि हिँड्न पाउँदैनन्। अहिले यहाँ चाहिँ यहाँ काम गर्ने गाडीहरू र मान्छेहरू मात्रै हिँड्न पाउँछन्, किनभने त्यहाँनिर चाहिँ सेक्युरिटीको रिजन देखाएर पनि भित्र छिर्न दिइँदैन। अर्थात् त्यहाँ पूर्ण रूपमा नबनिकन त्यहाँनिर चाहिँ प्रवेश निषेध भनेर भनिएको छ। हुन पनि हो, राम्रो कुरा पनि हो, किनभने चोटपटक पनि लाग्न सक्छ, यताउति पनि हुन सक्छ, त्यसको लागि भए पनि त्यहाँनिर प्रवेश निषेध गरिएको हो। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ टिएम गाडी अगाडि गइरहेको छ भने अगाडिपट्टि केही ठाउँहरूमा ढलानको कार्यहरू भइरहेका होलान्। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ टिएम मेसिनले त्यहाँनिर कङ्क्रिट बोकेर अगाडि गइरहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ एउटा डोजर भन्छ केलाई के भन्छ, ह्याङ्गिङ भन्छ के त्यसलाई। मलाई यसको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, गाली चाहिँ नगरिदिनु होला, किनभने मलाई थाहा नभएको कुरा मैले भन्न सक्दिनँ। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ यताको दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यहाँ मान्छेहरूले चाहिँ घाँसहरू काट्ने काम भइरहेका छन् भने यतापट्टिको रोडहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिएका छन्। त्यहाँनिर रेलिङहरू पनि त्यत्तिकै मात्रामा लगाइएका छन्, बलियो खालका रेलिङहरू छन् भने बिच बाटोमा हेर्न सक्नुहुन्छ त्यहाँनिर हेर्न सक्नुहुन्छ लेन मार्किङहरू गरिएका छन्। अति नै सुन्दर देखिरहेको छ त्यहाँ दृश्यहरू हेर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई अझै अगाडिपट्टि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु अनि सँगसँगै भिडियो लामो भनेर पनि गाली नगरिदिनु होला। अलिकता हामी तपाईँहरूलाई राम्रोसँग देखाउँ त्यहाँका दृश्यहरू भनेर हामी यसरी भिडियोहरू बनाइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। त्यसपछि यहाँनिर पुल देख्न सक्नुहुन्छ अनि पुलमा लेखेको छ सुरक्षा पहिला, सेफ्टी फर्स्ट। अनि त्यसको माथिपट्टिबाट चाहिँ सानो अक्षरले नागढुङ्गा टनेल कन्स्ट्रक्सन प्रोजेक्ट भनेर लेखिएको छ। अर्थात् जुन यो नागढुङ्गा कन्स्ट्रक्सन प्रोजेक्ट सम्हालिरहेको छ त्यो ठेकेदार कम्पनीले चाहिँ यो पुलको निर्माण गरिदिएको छ। किनभने तलपट्टिको जुन रोड देखिराख्नु भएको छ त्यो रोड चाहिँ एउटा हाइवेको रूपमा परिचालन हुनेछ भने माथिपट्टिबाट चाहिँ मान्छेहरू ओहोरदोहोर गरोस्, माथिबाट यो जुन बाटो काट्नुपर्ने हुन्छ अलिकता सुरक्षित ढङ्गले बाटो काटुन् मान्छेहरूले भनेर यसरी यो पुलको निर्माण गरिदिएको छ। भने जुन यो प्रोजेक्ट सम्हालेर बसिरहेको ठेकेदार कम्पनी रहेको छ यो चाहिँ जापानिज कम्पनी रहेको छ, जुन हाजमा आन्डो कर्पोरेसन रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो पुलको दृश्यहरू। अनि त्यसपछि त्यो पुलबाट पनि यताको दृश्यहरू पनि देखाउनुहुन्छ नि त्यो बाटोको। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेलाई आउजाउ गर्नलाई सहज होस् भन्नको लागि यहाँनिर चाहिँ पुलको निर्माण गरिदिएको छ हाजमा आन्डो कर्पोरेसनले, जुन जापानिज ठेकेदार कम्पनी रहेको छ। भने त्यहाँबाट पनि हामी देखाउनेछौँ तपाईँहरूलाई दृश्य यहाँको रोडको के कस्तो बनेको छ, कस्तो दृश्य देखिन्छ। त्यसपछि यताबाट हेर्न सक्नुहुन्छ त्यहाँ रोड निकै नै राम्रो देखिएको छ, लेन मार्किङ गरिएको छ अनि बिचमा डिभाइडर राखिएको छ। डिभाइडर भन्नाले त्यो कोन राखिएको छ अनि सँगसँगै त्यसको दायाँ बायाँ त्यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङ लगाइएका छन् अनि कालो पत्रेमा त्यहाँनिर हेर्न सक्नुहुन्छ लेन मार्किङ गरिएको छ। अति नै सुन्दर दृश्य हामीले अवलोकन गर्न सक्छौँ। अनि सँगसँगै तपाईँको यहाँबाट यही रोड हुँदै हुँदै अगाडि गइयो भने ठ्याक्कै त्यो जुन टोटी टोलको नागढुङ्गा सुरुङको मेन पोइन्ट छ हामी त्यहाँनिर पुग्न सक्छौँ। त्यहाँसम्म यो रोड ठोकिन्छ भने भोलिका दिनहरूमा चाहिँ यो मेन हाइवे हुनेछ। अर्थात् जुन यो त्रिभुवन राजपथ छ त्यो त्रिभुवन राजपथ यो पनि बन्नेछ। अहिले हालको लागि चाहिँ यो अब के नाम दिने भनेर त्यो चाहिँ नाम तोकिएको छैन भने अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको नामले चिन्नेछौँ। अब केही समयपछि अर्थात् केही महिनापछि यहाँनिर चाहिँ गाडीहरू सञ्चालन हुनेछन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ क्रेनको सहाराबाट त्यहाँनिर चाहिँ जुन बिर्कोहरू बनाएका छन्, पिलरहरू बनाइएका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ डिभाइडरहरू पनि बनाइएका छन्। त्यो चाहिँ अर्कै ठाउँमा लानको लागि त्यहाँनिर कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् भने अहिले हालको लागि चाहिँ मान्छेहरू भित्र छिर्नको लागि दिइएको छैन, किनभने अहिले कामहरू चलिरहेका छन्, गाडीहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा सेफ्टीको लागि भए पनि त्यहाँनिर चाहिँ मान्छेहरूलाई प्रवेश गर्न दिएका छैनन्।
अर्थात् अब केही समयपछि त्यहाँनिर प्रवेश अवश्य पनि पाउने छन्। अहिले चाहिँ काम चलिरहेको कारणले गर्दा त्यहाँभित्र चाहिँ नजानु होला, काममा बाधा अड्चल आउन सक्छ भनेर त्यहाँनिर चाहिँ सेक्युरिटी गार्ड दाई हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँनिर सुती फुकेर भए पनि मान्छेहरूलाई बाहिर निकालिराख्नु भएको छ। हामी अब बिस्तारै अगाडि जानेछौँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी बिस्तारै उता टोटी टोलतिर बाँसघारीतिर जाँदैछौँ, अर्थात् त्यहाँ थानकोटको टोटी टोल र थानकोटको बाँसघारीतिर जाँदैछौँ भने यतापट्टिको रोड हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र सुन्दर दृश्यहरू देख्न सकिन्छ भने यो चाहिँ सर्भिस लेन हो है। फेरि यतापट्टिको बाटो चाहिँ सर्भिस लेन रहेको छ भने त्यो चाहिँ मेन रोड रहेको छ। हामी बिस्तारै यो सर्भिस लेन हुँदै जानेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन रहेको छ भने सर्भिस लेनमा पिच गरेर त्यहाँनिर चाहिँ लेन मार्किङ गरिएको छ, हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ भने यता माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ घाँसहरू रोपिएका छन् अनि त्यहाँनिर बिरुवाहरू पनि रोपिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कृषि खेती गरिएको छ अनि बिचमा कालो पत्रे। निकै नै सुन्दर दृश्यहरू हामीले अवलोकन गर्दैछौँ। अलिकता अगाडि त झन् निकै नै राम्रो दृश्यहरू छन्, त्यो पनि हामी अवलोकन गर्नेछौँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पुल अन्डरपास र पुल बनाइएको छ, यहाँनिर हेर्न सकिन्छ। यहाँनिर चाहिँ केही समय अगाडि एउटा पुल थियो भने अहिले त्यहाँनिर पुल चाहिँ निकालिएको अवस्था छ, किनभने त्यहाँबाट स्वाट्टै कटेर उता जान पाइन्थ्यो भने अहिले यहाँनिर चाहिँ एउटा बल्खु खोला छ, त्यो बल्खु खोलामा चाहिँ पार गर्न सकिँदैन। यही नै रहेको छ बल्खु खोला। यहाँबाट बल्खु खोला बग्दै गएर उता बागमती नदीमा मिसिन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ अहिले यसरी पुलको निर्माण गरिएको छ, अर्थात् माथिबाट हेर्दाखेरि पुल, तलबाट हेर्दाखेरि चाहिँ अन्डरपास। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया हेर्न पनि त्यही किसिमले पारिपट्टि पुरै पिच गरिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ लेन मार्किङहरू पनि गरिएका छन्। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ, टोटी टोलतिर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी थानकोटको टोटी टोलमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ तलपट्टि यहाँ नागढुङ्गा सुरुङ मार्गमा यसरी कामहरू भइरहेका छन्। त्यो तलपट्टि हेर्न सक्नुहुन्छ टोल ट्याक्सको लागि चेकपोस्टको निर्माण हुँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि। तलपट्टि चाहिँ हामी केही समय अगाडि यहाँनिर आउँदाखेरि चाहिँ कालोपत्रे एक लेनमा मात्रै गरिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै कालोपत्रे गरेर भ्याइसकेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै एरियाहरू। यहाँको दृश्यहरू पनि निकै नै सुन्दर दृश्यहरू छन्, यसरी अवलोकन गर्न सक्छौँ हामीले। अनि सँगसँगै जुन यो देखिराख्नु भएको छ यतापट्टि टोल ट्याक्सको लागि त्यहाँनिर चेकपोस्ट बनाउने काम चलिरहेको छ भने त्यो चेकपोस्टको लागि विभिन्न किसिमका कामहरू हुन्छन्, जस्तै त्यहाँनिर क्यामेराहरू फिटिङ गर्नुपर्ने हुन्छ, बत्तीहरूको फिटिङ गर्नुपर्ने हुन्छ। अनि सँगसँगै यहाँनिर एउटा डिजिटल राखिएको छ, डिजिटल बोर्ड, त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ भनेर लेखिएको छ, अर्थात् त्यहाँनिर चाहिँ एउटा बत्ती बल्नेछ अथवा केही सङ्केतहरू दिनेछ, टेस्ट भनेर पनि लेखिएको छ। अनि उता जुन नागढुङ्गा सुरुङ रहेको छ, नागढुङ्गा सुरुङ मेन सुरुङ त अलरेडी त्यहाँनिर फिनिसिङ भइसकेको छ भने सहायक सुरुङ मार्गमा चाहिँ अहिले कामहरू धमाधम भइरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चेकपोस्टहरू बन्दैछ, अर्थात् एउटा चेकपोस्ट बन्दैछ यहाँनिर, जुन भोलिका दिनहरूमा टोल ट्याक्सहरू रकम उठ्नेछ टोल ट्याक्स मार्फत, त्यो टोल ट्याक्सको रकम चाहिँ त्यहीँबाट उठाउने छन्। अनि त्यसपछि यो जुन टोल ट्याक्स चेकपोस्ट बनिरहेको छ, यो टोल ट्याक्स चेकपोस्ट चाहिँ तपाईँको दुईतिर निर्माण हुनेछ। एउटा सिस्ने खोला धादिङको साइडमा बन्नेछ भने एउटा यहाँनिर टोटी टोलमा बन्दै गरेको छ। यहाँनिर हेर्न सकिन्छ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको टोल ट्याक्स यसरी बनिरहेको छ भनेर यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै तपाईँको जुन टोल ट्याक्समा लाग्ने रकम हुन्छ, त्यो लाग्ने रकम चाहिँ 50 रुपियाँदेखि लिएर 500सम्म लाग्नेछ यो सुरुङ मार्गमा प्रवेश गरे बापत। अनि तपाईँको जुन बाहिरबाट यो काठमाडौँ जिल्लामा प्रवेश गर्ने अर्थात् यो काठमाडौँ भ्यालीमा प्रवेश गर्ने गाडीहरू हुन्छन्, उहाँहरूले चाहिँ पहिलो 4 पाङ्ग्रेलाई 50 रुपियाँ भने अलिकता त्यसपछि 6 पाङ्ग्रे हाब्बी गाडी बसहरूलाई चाहिँ 500सम्म त्यहाँ इन्ट्री फी लिइनेछ। अनि त्यसपछि यही बाटो हुँदै फेरि फर्किन चाहने गाडीहरूलाई चाहिँ अलिकता जुन त्यो रकम लाग्नेछ त्यो रकम चाहिँ अलिकता कम लिइनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ टोल ट्याक्समा यसरी चेकपोस्टको निर्माण चलिरहेको छ टोटी टोलमा चाहिँ।
अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टिको दृश्यहरू पनि निकै नै सुन्दर दृश्य देखिन्छ। अहिले बेलुकातिर भइसकेको कारणले गर्दा त्यहाँ घामहरू लागेका छैनन्। घाम नलागेको कारणले गर्दा निकै नै राम्रो रमाइलो वातावरण देखिरहेको छ। चारैतिर हरियाली नै हरियाली, बिचमा चाहिँ त्यहाँनिर बाटो हेर्न सक्नुहुन्छ। कालो पत्रे भित्र पनि त्यहाँनिर लेन मार्किङ गरिएको अनि त्यसको वरपर रेलिङहरू हालिएको निकै नै सुन्दर दृश्य हामीले अवलोकन गराइरहेको छौँ तपाईँहरूलाई। अनि भिडियो कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ, यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि यता माथिबाट हेर्न सक्नुहुन्छ। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ, जहाँनिर टोल ट्याक्स चेकपोस्टको निर्माण चलिरहेको छ, त्यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले ढलानको कार्यहरू चलिरहेका छन् भने त्यो जुन टोल ट्याक्स चेकपोस्ट छ त्यसको माथिपट्टि हेर्न सक्नुहुन्छ छानो पनि हालिसकेको अवस्था देख्न सकिन्छ भने तलपट्टि चाहिँ अहिले ढलानको कामहरू भइरहेका छन् अनि तारहरू बिछ्याउने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल रहेको छ। यो पुलको तलपट्टिबाट चाहिँ हाइवे जानेछ भने माथिपट्टि चाहिँ एउटा सर्भिस लेन जस्तै हुनेछ। पुरानै बाटो हुन चाहिँ तर एउटा सर्भिस लेनको रूपमा पनि युज हुनेछ भोलिका दिनहरूमा। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जताततै कामहरू चलिरहेका छन् यो एरियाहरूमा। त्यसपछि यो टोल ट्याक्स चेकपोस्ट त भइ नै हाल्यो। त्यसपछि उतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो टोल ट्याक्स चेकपोस्टभन्दा अलिकता उतापट्टिको रोडहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर दृश्य देख्न सकिन्छ यहाँ माथिबाट। त्यहाँनिर जति पनि कामहरू थियो, रेलिङ हाल्नुपर्ने, लेन मार्किङ गर्नुपर्ने सबै कामहरू सिद्धिसकेका छन् भने बस त्यहाँनिर चाहिँ गाडीहरू हिँडाउनलाई मात्र बाँकी छाडिएका छन्। अनि त्यसपछि अलिकता त्यहाँनिर लेन मार्किङ पनि गर्नलाई बाँकी छाडिएका छन्। अर्थात् यो जुन टोल ट्याक्स बनिरहेको छ त्यो टोल ट्याक्सको वरपर पनि लेन मार्किङहरू हुनेछन्। अनि यतापट्टिको एरियाहरू पनि हेर्न सक्नुहुन्छ, सबैतिर यसरी बनेको छ। लगभग लगभग अन्तिम चरणमा कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी त्यहाँ सुरुङ मार्ग छ, त्यो सुरुङ मार्गको दृश्य पनि देखाउनेछौँ, अवलोकन गराउनेछौँ, के कस्ता दृश्यहरू देखिन्छ त्यो पनि हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै हामी उतापट्टिको एरियाहरू पनि देखाउनेछौँ के कस्ता देखिन्छ। अनि यतापट्टिको एरिया देखि नै हाल्नुभयो, अनि सँगसँगै त्यहाँको चेकपोस्ट त देखि नै हाल्नुभयो। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् चेकपोस्टमा पनि। त्यसपछि यता सुरुङ मार्ग देख्न सक्नुहुन्छ। सुरुङ मार्गमा पुरै बत्तीहरू चकमक्क बालिएका छन्। अनि सँगसँगै त्यहाँनिर क्यामेरादेखि लिएर सबै फिटिङहरू भइसकेका छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ ढलान गरेर सबै काम कुराहरू भइसकेका छन्। अनि प्यासेजहरू पनि निर्माणहरू सबै सिद्धिसकेका छन्। अनि त्यहाँनिर हेर्न सकिन्छ यसरी गाडीहरू पनि आइरहेका छन्। अर्थात् त्यो चाहिँ अहिले यो सुरुङ मार्ग बनाइरहेको ठेकेदार कम्पनी छ, त्यो ठेकेदार कम्पनीको अन ड्युटी लेखेको गाडीहरू हुन्। बाँकी भएको बाहिर गाडीहरू यहाँनिर भित्र छिर्न पाइँदैन। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जुन यहाँ भित्र देखिराख्नु भएको छ, यहाँभित्रको सबै कामहरू सिद्धिसक्यो भने अब सहायक सुरुङ मार्गमा चाहिँ अलिअलि कामहरू बाँकी रहेका छन् भने त्यहाँ पनि कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर माइकदेखि लिएर क्यामेरा फिटिङदेखि लिएर बत्तीदेखि लिएर सबै फिट भइसकेका छन् भने त्यो प्यासेजहरूमा पनि कामहरू भइसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर देखिएको छ सुरुङ। अहिले हामी थानकोट टोटीटोलबाट यता सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर सहायक सुरुङ मार्ग देखिरहेको छौँ हामीले भने मेन सुरुङ मार्ग चाहिँ उतापट्टि छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बिल्डिङहरूमा रङरोगनको कामहरू सिद्धिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ भने यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यसरी तलपट्टिबाट गाडीहरू आइरहेको छ जुन खत्री पौवाबाट आउँछ। यो धादिङ खत्री पौवातिरबाट अन्डरपास हुँदै यताबाट उता नागढुङ्गा पुलिस चेकपोस्टतिर जान्छ यो गाडीहरू चाहिँ। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ त्रिभुवन राजपथ। त्रिभुवन राजपथमा पनि त्यहाँनिर चाहिँ एउटा लेन एक लेनमा चाहिँ पिच भइसकेको छ भने अर्को लेनमा पिच गर्नको लागि त्यहाँनिर चाहिँ अलरेडी प्राइमरहरू छरिएर राखिएका छन् भने त्यहाँनिर इन्जिनियर साहबहरू लगायतका त्यहाँनिर विभिन्न पदाधिकारीहरू चाहिँ त्यहाँनिर चेक जाँच गरिराख्नुपर्छ। अर्थात् जुन हाजमा अन्डर कर्पोरेसन ठेकेदार कम्पनीका पदाधिकारीहरू हुनुहुन्छ त्यहाँनिर चेक जाँच गरिराख्नु भएको छ। कहाँ कहाँ कसरी कुन तरिकाले गर्ने भनेर त्यहाँनिर हेरिराख्नु भएको छ। अनि सँगसँगै त्यताको भित्रको जुन लाइन छ त्यो भित्रको लाइनहरूमा पनि पिच गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ तल अन्डरपास हुँदै गाडीहरू लाइनबद्ध भएर आइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो यतापट्टिको चाहिँ सहायक सुरुङ मार्ग, उतापट्टि चाहिँ मेन सुरुङ मार्ग छ भने यतापट्टिको लाइनको चाहिँ सहायक सुरुङ मार्ग, यसलाई चाहिँ इमर्जेन्सी सुरुङ मार्ग पनि भनिन्छ, इमर्जेन्सी टनल पनि भनिन्छ। अर्थात् मेन टनलमा केही गरेर यताउति केही भइहाल्यो भने यो एक्जिट अर्थात् यो इमर्जेन्सी टनेल युज गरिनेछ। अहिले हालको लागि त्यहाँभित्र कामहरू चलिरहेका छन्। अनि त्यहाँभित्र माटो साटो के बाँकीहरू छन्, त्यो फोहोरहरू बाँकी छन्, त्यो सबै सोरसार गरेर त्यहाँनिर टिप्परद्वारा ल्याउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अब तपाईँहरूलाई माथि गएर देखाउनेछौँ, माथिबाट के कस्तो दृश्यहरू देख्नेछ, तपाईँहरूलाई सम्पूर्ण त्यहाँको दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्तो दृश्यहरू देखिन्छ। यतापट्टि जुन बाटो देखिराख्नु भएको छ, यो बाटो पिच गरेको, यो बाटो चाहिँ तपाईँ सिधै जानुभयो भने माथि नागढुङ्गा पुलिस चेकपोस्टतिर पुगिन्छ। अहिले हालको लागि चाहिँ बिस्तारै हामी तपाईँहरूलाई माथिबाट देखाउने प्रयास गरिरहेको छौँ। अहिले हामी डाँडामा चढ्दैछौँ। डाँडामा गएर त्यहाँ के कस्तो दृश्यहरू देखिन्छ तपाईँहरूलाई अवश्य पनि देखाउनेछौँ। अनि यता डाँडाबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्यहरू देख्न सकिन्छ। अझै हामीले मेन सुरुङ मार्गको पहल देख्न सकेका छैनौँ भने यता अन्डरपासबाट गाडीहरू आइरहेको देखिरहेका छौँ भने माथिल्लो एरिया छ, माथिल्लोको रोड, माथिल्लो एरिया रोडबाट चाहिँ गाडीहरू आउने जाने क्रम चलिरहेको छ भने हामी अझै माथि चढ्ने क्रम जारी नै छ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग जुन सिस्ने खोला धादिङको साइड एरिया छ, त्यो साइड एरियाबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँको दृश्यहरू प्रत्यक्ष रूपमा यस्तो देख्दो रहेछ भन्ने हामी देखाइरहेको छौँ। त्यसपछि अलिकता माथि गइसकेपछि त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ बत्ती सत्ती लाइट साइट हाल्ने कामहरू भइरहेका रहेछन्। अलिकता मधुर देख्दो रहेछ भने त्यहाँनिर मेन सुरुङ मार्गमा हेर्न सक्नुहुन्छ भित्रपट्टि लाइटहरू बलेका छन्। अनि सँगसँगै उता सहायक सुरुङ मार्ग पनि देख्न सक्नुहुन्छ। अनि यतापट्टिको एरियाहरूमा चाहिँ अहिले स्टेबलाइजर वालहरू लाउने काम चलिरहेका छन्, अर्थात् इनकेस त्यहाँनिर चाहिँ पहिरो आइदियो भने त्यसलाई छेक्नको लागि स्टेबलाइजर वालहरू लाउने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ भित्रपट्टिका दृश्यहरू निकै नै मनमोहक देखिरहेका छन्। माथिबाट हेर्दाखेरि चाहिँ अति नै सुन्दर दृश्यहरू देखिन्छन्। त्यसपछि यतापट्टि माथिपट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँ खोल्चोमा हेर्न सक्नुहुन्छ। यो खोल्चोमा चाहिँ गत वर्ष मात्रै त्यहाँनिर पहिरो गएको कारणले गर्दा एउटा गाडी चर्लक्कै पुगेको थियो भने त्यहाँनिर जनधनको ठुलो क्षति भएको थियो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो रोड हुँदै हुँदै तलपट्टि आउनुभयो भने यो रोड हुँदै यता खत्री पौवातिर निस्किन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी गाडीहरू चलिरहेका छन्। त्यसपछि यता सिधा माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ माथिपट्टि चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ भने यता तल हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू छन्। इमेजिन गरौँ भोलिको दिन यो पुरै संरचना बनिसकेपछि भोलिको दिन झन् कस्तो देख्ने होला भन्ने कुराको छ क्या। अब बिस्तारै तपाईँहरूलाई हामी त्यो एरियामा लिएर जाँदैछौँ जहाँनिर यो टोटी टोलमा नागढुङ्गा सुरुङ मार्गको मेन पोइन्ट छ। अनि त्यतापट्टिको बाटोहरू जति त्यतापट्टिको बाटो देखाउनेछौँ, त्यतापट्टिको बाटो पनि निकै नै सुन्दर, निकै नै राम्रो बाटोहरू छन्, लोभ लाग्दा खालको बनाइएका छन्। त्यो दृश्यहरू पनि अवलोकन गराउनेछ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ अहिले हामी यो थानकोटको बाँसघारीतिरबाट देखाइरहेको छौँ तपाईँहरूलाई यहाँको दृश्यहरू। भने जुन यो बाटो देखिराख्नु भएको छ यो बाटोबाट सिधै उता गइयो भने यो टोटी टोलको जुन नागढुङ्गा सुरुङ रहेको छ ठ्याक्कै त्यहाँनिर ठोकिन्छ भने त्यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ टोल ट्याक्स चेकपोस्टको निर्माण चलिरहेको छ भने अहिले भर्खर त्यहाँनिर चाहिँ कामदारहरूको छुट्टी भएको रहेछ। सबैजना काम सिद्धाएर आफ्नो घरतिर लाग्दै हुनुहुन्छ, त्यहाँनिर हेर्न सकिन्छ। अनि यो रोड हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सकिन्छ। आजको दिन चाहिँ त्यहाँ पुरै रोडैभरि नै त्यहाँनिर कामदारहरू खटाइएको रहेछ। आजको दिन मात्रै होइन कि अरू दिन पनि खटाइन्थ्यो, तर चाहिँ आज अलिक बढी मात्रामा मैले देखेँ त्यहाँनिर। अनि सँगसँगै त्यहाँनिर चाहिँ जति पनि यो बाटोमा यो बाटोमा घाँसहरू उम्रेका छन्, छेउछेउमा घाँसहरू देखिरहनु भएको छ, त्यो घाँसहरू चाहिँ सरसफाइ गर्ने काम चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ बोट बिरुवाहरू रोप्ने कामहरू पनि चलिरहेका छन्। अनि अहिले भर्खर त्यहाँ हाम्रो दाजुभाइहरूको छुट्टी भएको रहेछ, दिदीबहिनीहरूको छुट्टी भएको रहेछ। अहिले कामहरू सिद्धाएर आफ्नो घरतिर लागिराख्नु भएको छ भने यो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कामहरूबाट गाडीहरू सबै फर्किँदैछन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ कामदारहरू पनि बोक्दै क्याम्पहरूमा लाँदै गरेको अवस्था पनि देख्न सकिन्छ। बाटो चाहिँ निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। त्यहाँनिर लेन मार्किङ गरिसकेपछि कालो पत्रमा झन् कति राम्रो कति सुन्दर देखिएको छ त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर जति पनि गाडीहरू हिँडिरहेका छन् यो गाडीहरू चाहिँ सबै यो कम्पनीसँग सम्बन्धित गाडीहरू छन्। बाँकी जुन गाडीहरू छन् त्यो गाडीहरू बाहिरको गाडीहरू चाहिँ यहाँभित्रबाट हिँड्न पाइँदैन, किनभने अहिले सम्पन्न नभएको कारणले गर्दा प्रवेश चाहिँ निषेध गरिएको छ, अर्थात् मान्छेहरूलाई शुद्ध प्रवेश निषेध गरिएको छ भने अब सबैजनाको छुट्टी भयो, कामहरू सिद्धिएको कारणले गर्दा अहिले मान्छेहरूलाई पनि हिँडडुल गर्नको लागि त्यहाँनिर खुल्ला छाडिँदैछ, त्यहाँनिर हेर्न सकिन्छ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अझै हामी उतापट्टिको एरियाहरूमा पनि देखाउनेछौँ, यो उतापट्टिको एरियाहरूमा के कस्तो छ, के कतिको कामहरू सिद्धियो त्यो सम्बन्धी पनि जानकारीहरू दिनेछौँ। यति जान सकेनौँ भने पनि तपाईँहरूले अलिअलि भए पनि त्यहाँको डिटेलहरू चाहिँ दिनेछौँ, त्यहाँको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ यहाँनिर कामहरू सिद्धाएर अहिले घरतिर लाग्दै हुनुहुन्छ। छुट्टी भएको छ अहिले, बेलुकातिरको टाइम भएको कारणले गर्दा यहाँनिर देख्न सकिन्छ। अनि सँगसँगै अब मान्छेहरू यता हिँडडुल गर्नको लागि त्यहाँनिर सबै मान्छेहरू निस्किनु भएको छ यता टोलवासीहरू। अनि यो बाटोमा हिँड्नको लागि निकै नै रमाइलो बाटो छ, त्यही भएको कारणले गर्दा यहाँ चाहिँ बिहान बेलुका हिँड्नको लागि मान्छेहरू छेउछाउको आइपुग्छन्। यहाँ हामी अलिकता तपाईँहरूलाई यहाँ तलपट्टिको दृश्यहरू अवलोकन गराउन लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ एउटा बार राखिएको थियो, अर्थात् यहाँनिर प्रवेश निषेध भनेर लेखिएको जस्तो लाग्थ्यो। अहिले हालको लागि चाहिँ सबै छोडिएको रहेछ भने उतापट्टि जानको लागि गाडीहरू भेहिकलहरू जान सक्नुहुन्छ भने उता बाटो छैन, यहाँनिर हेर्न सकिन्छ। अहिले बेलुकाको टाइम भएको कारणले गर्दा अहिले मान्छेहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ, किनभने एउटा रमाइलो पनि छ यहाँ हिँड्दाखेरि। यहाँनिर हेर्न सक्नुहुन्छ सबै के यो चाहिँ सर्भिस लेन हो। सर्भिस लेनमा चाहिँ यसरी पिच गरेर त्यहाँनिर लेन मार्किङ गरेर निकै नै सुन्दर बनाइएको छ। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ सबै मान्छेहरू चाहिँ अहिले ओहोरदोहोर गरिराख्नु भएको छ भने यहाँनिर टिकटक बनाउने, भिडियो बनाउने सबै दृश्यहरू यहाँनिर अवलोकन गर्न सक्नुहुन्छ भने हामी उतापट्टि गएनौँ, उतापट्टि किनभने बाटो छैन, यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी यहाँबाट फर्किनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ दृश्यहरू अवलोकन गर्नुहोला। यो पुरै के भोलिका दिनहरू यो बाटोमा गाडीहरू हिँड्दाखेरि कतिको स्पिडमा गुड्छ होला भन्ने कुरा हो। मेन कुरा के छ भन्दाखेरि यो बाटोमा हेर्दाखेरि चाहिँ यो स्पिड लिमिट राखिनेछ भोलिका दिनहरू भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। वरिपरिका मान्छेहरू चाहिँ यहाँनिर सबै इभिनिङ वाक गर्नको लागि, यहाँनिर टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि, फोटो खिच्नको लागि मान्छेहरू यहाँ रमाइरहेका छन्। यहाँनिर हेर्न सकिन्छ। अहिले चाहिँ कामहरू सिद्धिएको कारणले गर्दा मान्छेहरूलाई यहाँभित्र जानलाई छोडिएको छ। दिउँसोको टाइममा चाहिँ प्रवेश निषेध हुन्छ भने अहिले बिहान र बेलुका चाहिँ त्यहाँनिर काम नभएको कारणले गर्दा, गाडीहरू हिँड्ने नभएको कारणले गर्दा यहाँतिर सबै छोडिने गर्छ, मान्छेहरू हिँडडुल गर्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ।
निकै नै मनमोहक दृश्यहरू देख्न सकिन्छ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् अनि के कस्तो लाग्छ हाम्रो भिडियो यसो कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै।